नमस्कार, टीटीभी समाचारमा स्वागत छ। म प्रतिमा। सुरुवर्ष बुलेटिनका प्रमुख समाचारबाट। मकवानपुरमा एक व्यक्तिबाट आफ्ना 3 नाबालक छोरीको हत्या। छोरीको हत्या गर्ने भक्त बहादुर रुम्बा प्रहरीको हिरासतमा। बोक्सीको आरोपमा चितवनमा एक महिलाको निर्ममतापूर्वक हत्या। घटनामा संलग्न रहेको आशंकामा 6 जना पक्राउ। भारतको बिहारमा हुने विश्व सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री डाक्टर भट्टराई त्यसतर्फ प्रस्थान। बिहारले गरेको विकास र प्रगति जान्ने अवसर मिलेको प्रधानमन्त्रीको भनाई। विमानभित्र बम विस्फोट गराउने एक व्यक्तिलाई अमेरिकी अदालतबाट आजीवन कारावासको सजाय। आदेशमा पुनर्विचार गर्न पीड़ितका परिवारको आग्रह। र म्यान्चेस्टर युनाइटेड युरोपा लीगको अन्तिम 32मा प्रवेश गर्न सफल। गैराती भएको खेलमा म्यान्चेस्टर युनाइटेडबाट अयाक्स 2-0 गोल अन्तरले पराजय। अब समाचार विस्तारमा। मकवानपुरको फापर बारी गाविस वडा नम्बर 5 बाख्रे खोलाका एक व्यक्तिले आफ्ना 3 जना नाबालक छोरीको हत्या गरेका छन्। मानसिक सन्तुलन ठिक नभएका 35 वर्षीय भक्त बहादुर रुम्बाले ढुङ्गाले हानेर 3 छोरीको हत्या गरेका हुन्। रुम्बाले 13 वर्षीय लक्ष्मी, 11 वर्षीय सुनिता र 9 वर्षीय अनिताको हत्या गरेका हुन्। सुतिरहेका छोरीहरूमाथि 81 ढुङ्गा प्रहार गरेर उनले हत्या गरेको प्रहरीले जनाएको छ। रुम्बाकी श्रीमती आफन्तको विवाहमा भाग लिन घर बाहिर गएका बेला उनले हत्या गरेका हुन्। प्रहरीले रुम्बालाई नियन्त्रणमा लिएको छ। घटनास्थल हेटौडाबाट 50 किलोमिटर पूर्वमा रहेको छ। चितवनमा बोक्सीको आरोपमा एक महिलाको निर्ममतापूर्वक हत्या भएको छ। चितवनको माडी क्षेत्रमा पर्ने बघौडा 2 गोठवा टोलमा बस्ने 40 वर्षीय ठेग्नी देवी महतोको हत्या भएको हो। छिमेकी बेखन महतोको परिवारले बोक्सीको आरोपमा मुखमा आगो कोचेर ठेग्नी देवीको हत्या गरेको स्थानीय बासिन्दाले जानकारी दिएका छन्। हत्या गरेपछि उनलाई पराल जम्मा पारेर जलाएको जानकारी स्थानीय बासिन्दाले दिएका छन्। घटनामा संलग्न भएको आशंकामा बेखन महतोको परिवारका 6 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान शुरू गरिएको प्रहरी निरीक्षक गोविन्द सिंह ठकुरीले जानकारी दिनुभयो। एकल महिला ठेग्नी देवी महतोको हत्या भएपछि वृद्ध सासू ससुरा र 2 बालबालिकाको बिचल्ली भएको छ। भारतको बिहारमा हुने बदलिदो बिहार सम्बन्धी विश्व सम्मेलनमा भाग लिन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई त्यसतर्फ प्रस्थान गर्नुभएको छ। एसियाली विकास अनुसन्धान इन्स्टिच्युट, मानव विकास इन्स्टिच्युट र बिहार फाउन्डेशनले संयुक्त गर्न लागेको गोष्ठीमा प्रमुख अतिथिको रूपमा प्रधानमन्त्री डाक्टर भट्टराई त्यसतर्फ प्रस्थान गर्नुभएको हो। गोष्ठीमा बिहारको विकास तथा निर्माणका बारेमा छलफल हुने बताइएको छ। नेपाली सेनाको विशेष विमानबाट त्यसतर्फ प्रस्थान गर्नु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री डाक्टर भट्टराईले आफ्नो भ्रमणमा बिहारले गरेको प्रगति जान्ने र बुझ्ने अवसर मिल्ने बताउनुभयो। उहाँले विकासका सम्बन्धमा अनुभव आदान प्रदान गर्न आफ्नो भ्रमणले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
200औं वार्षिकोत्सवको सन्दर्भमा उहाँहरूले परिवर्तित बिहार विषयमा एउटा विश्व समिट शिखर सम्मेलन गर्दै हुनुहुन्छ, चेन्जिङ बिहार वर्ल्ड समिट। त्यसमा म भाग लिन जाँदैछु र आज म
3 दिवसीय विश्व सम्मेलनमा विभिन्न 24 देशका राजनीतिक नेता, विकास विज्ञ लगायतको सहभागिता रहने बताइएको छ। प्रधानमन्त्री डाक्टर भट्टराईले बिहारका राज्यपाल, मुख्यमन्त्री, विभिन्न राजनीतिक दलका नेताहरू र नागरिक समाजका प्रतिनिधिहरूसँग भेटघाट गर्ने कार्यक्रम छ। प्रधानमन्त्री डाक्टर भट्टराई आजै अपराह्न काठमाडौँ फर्कने कार्यक्रम छ। टीटीभी समाचारमा एकैछिन विश्राम, विश्रामपछि जन्मका आधारमा 2064 सालमा नागरिकता पाएकाका सन्तानलाई वंशजका आधारमा नागरिकता नदिन सर्वोच्च अदालतबाट अन्तरिम आदेश। गृह मन्त्रालयको परिपत्र अलपत्र। जनसत्ताको विवाद समाधान गर्न कार्यदल गठन गर्ने सरकारी निर्णय। शान्ति प्रक्रिया सम्बन्धी 3वटा निर्देशिका पारित। एसएससी अन्डर 19 का विजेता महिला खेलाड़ीलाई जनही 2 लाख दिने। र धनगढी नगरपालिकाको वनस्पति उद्यान बन्यो पर्यटकका लागि आकर्षण। स्वामित्व विवादका कारण संरक्षणमा पहल थाल्न भने ढिलाइ। विश्रामपछि टीटीभी समाचारमा फेरि पनि स्वागत छ।
जन्मका आधारमा 2064 सालमा नागरिकता पाएकाहरूका सन्तानलाई वंशजका आधारमा नागरिकता प्रदान गर्न गृह मन्त्रालयले जारी गरेको परिपत्र हाललाई लागू नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। न्यायाधीशहरू भरतराज उप्रेती र भरत बहादुर कार्कीको इजलासले यस्तो आदेश दिएको हो। उप प्रधानमन्त्री तथा गृहमन्त्री विजय कुमार गच्छदारको एकल निर्णयले मुलुकभरि वंशजको आधारमा नागरिकता वितरणका लागि गृह मन्त्रालयले परिपत्र दिएको थियो। उक्त परिपत्र नागरिकता ऐन र अन्तरिम संविधानको प्रावधान विपरीत भएको भन्दै सर्वोच्चमा रिट परेको थियो। जनसत्ताको निर्णयलाई वैधता दिने निर्णय फिर्ता लिएको भन्दै माओवादीको वैद्य समूहले आफ्नै पार्टी नेतृत्वको सरकारको चर्को विरोध गरिरहेका बेला सरकारले पुनः जनसत्ताको विवाद समाधान गर्न कार्यदल गठन गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले जनसत्ताको निर्णय वैधता सम्बन्धी विवाद समाधान गर्न माओवादी पोलिट ब्यूरो सदस्य जनार्दन शर्माको नेतृत्वमा कार्यदल गठन गर्ने निर्णय गरेको हो। कार्यदलमा नेपाली कंग्रेस, नेकपा एमाले र मधेसी मोर्चाका प्रतिनिधिहरू सदस्य रहने जनाइएको छ। यो निर्णय सरकारको चर्को विरोध गरिरहेको माओवादीको वैद्य समूहलाई मनाउने प्रयासका रूपमा हेरिएको छ। यसै सरकारले शान्ति प्रक्रिया सम्बन्धी 3वटा निर्देशिका पनि पारित गरेको छ। जसअनुसार घाइते तथा सुत्केरी लडाकु र बालबालिकालाई राहत प्याकेज सम्बन्धी निर्देशिका, अहिलेसम्म भएका सबै खाले राजनीतिक आन्दोलनका घाइतेलाई राहत दिने सम्बन्धी निर्देशिका र पुनर्स्थापनाको प्याकेज रोज्ने लडाकुलाई राहत दिने सम्बन्धी निर्देशिका रहेका छन्।
सेनाका लडाकुहरू जो घाइतेहरूको व्यवस्थापन गर्ने सम्बन्धी एउटा निर्देशिका पास भएको छ। सुत्केरीहरू, गर्भवतीहरूको बारेमा अलग्गै व्यवस्था गर्नलाई निर्देशन भए अनुसारको शान्ति मन्त्रालयको प्रस्ताव एउटा निर्देशिका पास भएको छ। त्यसै गरी विगत सशस्त्र द्वन्द्वको बेला जति पनि नागरिकदेखि लगाएर घाइते भएकाहरू, ऐतिहासिक 19 दिने जनआन्दोलनका घाइते अपाङ्गता भएकाहरू, त्यसै मधेस आन्दोलनसँग सम्बन्धित घाइतेहरू र माओवादी सेनाका लडाकुहरू जो घाइते एउटै मापदण्ड बनाएर त्यसमा घाइतेहरूलाई व्यवस्था गर्ने, खास गरी औषधि उपचारको, छोराछोरीहरूलाई स्कलरसिपका कुरोहरू, त्यसै गरी चाहिँ केही राहतका कुरोहरूलाई एकीकृत गरेर फेरि अलग्गै निर्देशिका गरेर तीनवटा निर्देशिकाहरू पास भएको छ।
यसै सरकारले बागमती किनाराका सुकुम्बासीलाई 15,000 रूपियाँ क्षतिपूर्ति दिँदै 3 महिनाभित्र हट्न निर्देशन दिने निर्णय समेत गरेको छ। सरकारले बागमती किनाराका सुकुम्बासीलाई हटाउने निर्णय यसअघि नै गरिसके पनि विरोधका कारण कार्यान्वयन हुन सकेको थिएन। बैठकले कर्मचारी सरुवा सम्बन्धमा छानबिनका लागि सामान्य प्रशासन मन्त्रालयका सचिवको नेतृत्वमा कार्यदल गठन गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। कार्यदलको सुझावका आधारमा सरकारले सरुवा विवादलाई सुल्झाउने बताइएको छ।
सामान्य प्रशासन सचिवको संयोजकत्वमा सामान्य प्रशासन मन्त्रालयको सरुवा सम्बन्धमा छानबिन गर्न टोली गठन गरिएको छ र मापदण्ड विपरीतका सरुवाहरूलाई 5 दिनभित्र सो टोलीको सिफारिस पश्चात रद्द गर्ने निर्णय गरिनेछ।
यसै सरकारले एसीसी अन्डर 19 महिला क्रिकेट प्रतियोगिताको उपाधि विजेता खेलाड़ीहरूलाई जनही 2 लाख रूपियाँ दिने निर्णय समेत गरेको छ। टीटीभी समाचारमा अब पालो तपाईको मतको।
Sponsored by
तपाई पनि धेरै ड्यान्ड्रफ हटाउन सक्नुहुन्छ मात्र एक वाशमा। Head and Shoulders.
तपाईको मतमा आजका लागि प्रश्न छ, सरकारले एसीसी अन्डर 19 महिला क्रिकेटका विजयी खेलाड़ीलाई जनही 2 लाख रूपियाँ दिन गरेको निर्णय तपाईलाई कस्तो लाग्यो? यसको जवाफमा एक खेलाड़ीलाई प्रोत्साहन, बी निर्णय कार्यान्वयन गरे राम्रो र सी अन्य खेलाड़ीलाई पनि प्रोत्साहन गर्नुपर्छ। आजका लागि प्रश्न फेरि एकपटक, सरकारले एसीसी अन्डर 19 महिला क्रिकेटका विजयी खेलाड़ीलाई जनही 2 लाख रूपियाँ दिन गरेको निर्णय तपाईलाई कस्तो लाग्यो? यसको जवाफमा एक खेलाड़ीलाई प्रोत्साहन, बी निर्णय कार्यान्वयन गरे राम्रो र सी अन्य खेलाड़ीलाई पनि प्रोत्साहन गर्नुपर्छ। तपाईको मतमा सहभागी हुन मोबाइलको म्यासेज बक्समा गई NEWS news type गरी स्पेस दिएर AB अथवा C type गर्नुहोस् र 4411 मा पठाउनुहोस्। तपाईको मतको अन्तिम नतिजा हामी आज बेलुका 7:30 र 10 बजेको समाचारमा प्रसारण गर्नेछौं। तपाईको मत सम्बन्धित पक्षका लागि मार्गदर्शक बन्ने विश्वास हामीले लिएका छौं।
प्रमुख दलहरू बीचको विवादका कारण हिजो पनि संवैधानिक निकायका प्रमुखहरू नियुक्त हुन सकेनन्। संवैधानिक परिषदको हिजोको बैठकमा मुख्य सचिव माधव प्रसाद घिमिरेले तयार पारेको मापदण्डमा दलहरू एकमत नभएका कारण बैठक निष्कर्षविहीन भएको हो।
संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्तिको बारेमा के कस्ता आधारहरू निर्माण गरेर कस्तो आधारका मान्छेलाई नियुक्त गर्ने भन्ने सम्बन्धमा केही छलफल गर्यौं र यो छलफललाई अर्को बैठकमा त्यसलाई पूर्णता दिने गरी आजको बैठकबाट हामी उठ्यौं।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा 5 वर्षदेखि प्रमुख र आयुक्त विहीन रहेका छन्। यस्तै महालेखा परीक्षक, निर्वाचन आयोग लगायत निकायमा आयुक्त र प्रमुख विहीन रहेका छन्। कैलालीको धनगढ़ी नगरपालिका 7 देवहरिया स्थित देवहरिया वनस्पति उद्यान पर्यटकका लागि आकर्षणको केन्द्र बन्दै गएको छ। सदरमुकाम धनगढ़ी नगरपालिका भित्र रहेको र बजारसँगै जोडिएकाले पनि वनस्पति उद्यान र जाखौर ताल हेर्न आउनेहरूको घुइँचो लाग्ने गरेको छ। एक रिपोर्ट।
चारैतिरबाट वनले घेरिएको हरियाली मनमोहक दृश्यले पूर्ण रहेको वनस्पति उद्यान 100 हेक्टर क्षेत्रफलमा फैलिएको छ। उद्यानभित्र रहेको ऐतिहासिक एवं प्राकृतिक महत्व बोकेको जाखौर ताल र सँगै रहेको शिव मन्दिर हेर्न आउने पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। शान्त वातावरण र सदरमुकामबाट नजिक भएका कारण सुरक्षाको दृष्टिले राम्रो भएकाले उद्यानमा बालकदेखि वृद्धहरू समेत घुम्न आउने गर्दछन्। जाखौर तालमा चलाइने डुंगामा चढेर मनोरञ्जन लिनेहरूको समेत घुइँचो देख्न सकिन्छ। जिल्ला वनको स्वामित्वमा रहेको वनस्पति उद्यानभित्र वनस्पति कार्यालयले जडीबुटी प्रशोधन केन्द्र स्थापना गरेर लोप हुन लागेको विभिन्न प्रजातिका वनस्पतिहरूको संरक्षणको पहल थालेको छ। आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने भए पनि संरक्षणको पहल भने कहीँ कतैबाट चालिएको छैन। विक्रम सम्वत 2056 सालमा उद्यानको रूपमा सुरुवात गरिएको वनस्पति उद्यानमा केही समय अगाडिबाट मात्र पर्यटक आगमन सुरु भएको वनस्पति उद्यानका हेरालु चन्दु चौधरीले बताए। सामान्य दिनमा 400 को हाराहारीमा पर्यटक आउने गरे पनि बिदाको दिनमा दोब्बर पर्यटक आउने गरेका छन्। उद्यान हेर्नका लागि आन्तरिक मात्र होइन, विदेशी पर्यटक पनि आउने गरेको चन्दुको भनाइ छ। पर्यटकहरूले उद्यानभित्र रहेको जडीबुटी, जाखौर ताल र शिव मन्दिर हेर्ने र एकान्तमा बसेर मनोरञ्जन लिने गरेको चन्दुको भनाइ छ।
तलतिर आउँछन्, यसो रमाइलो पनि हुन्छ, वातावरण पनि हरियाली छ, सबै डुङ्गा सुङ्गा खेल्न पनि रमाइलो, एकदम यहाँ राम्रो ठाउँ छ कि त्यही हुनाले यहाँ आउँछन्।
आन्तरिक तथा बाह्य पर्यटकहरूको प्रचुर सम्भावना बोके पनि स्वामित्वको लडाईँका कारण वनस्पति उद्यान तथा सँगै रहेको जाखौर तालको संरक्षणमा पहल चाल्न नसकेको धनगढी नगरपालिकाका निमित्त कार्यालय प्रमुख दिजराज भट्टले बताए। तर वार्षिक योजना अन्तर्गत जाखौर ताल योजना मार्फत संरक्षणका लागि काम गर्ने तयारी गरिरहेको पनि भट्टले बताए।
वनस्पति उद्यानका रूपमा विभिन्न किसिमका जडीबुटी, विभिन्न किसिमका वनस्पतिहरू लगाउने, त्यसलाई एउटा अध्ययन केन्द्रको रूपमा पनि लैजाने र साथसाथै त्यो तालको संरक्षण गर्ने र पर्यटन व्यवसाय पनि फस्टाउने गरी उसले पनि काम गरिरहेको अवस्था छ। र साथै नगरपालिकाले पनि त्यसमा आफूले त्यो खास गरिकन तालको विकासको लागि र त्यो क्षेत्रलाई मनोरञ्जन स्थल बनाउने, त्यहाँ आन्तरिक पर्यटनलाई बढावा दिने, त्यहाँका स्थानीय जनताहरूले रोजगारी पाउने हिसाबको चाहिँ पर्यटन व्यवसायको लागि चाहिँ सम्भावना देखेर त्यही हिसाबले धनगढी नगरपालिकाले पनि आफ्नो तर्फबाट वार्षिक योजनामा विभिन्न क्रियाकलापहरू गरेको छ।
जिल्ला वनस्पति कार्यालय धनगढीले वनको केही भाग वनस्पति प्रशोधन र जडीबुटी उत्पादन केन्द्रको रूपमा ओगटेको छ भने जाखौर ताल र शिव मन्दिरलाई सृजना महिला संरक्षण समूहले हेर्दै उपभोग गर्दै आएको छ। कपूर, लिप्टी, श्रीखण्ड, तेजपात, पान, बोजो, सिमल, कुर्ची, दबदबे, महुवा, बकाइनो, अमला, विजयसाल, रिठा, कुसुम, अशोक, अर्जुन, बर्रो, हरू लगायत 82 प्रजातिका जडीबुटी रहेको उद्यानको वृद्धि, विकास र संरक्षण गर्न सके आन्तरिक तथा बाह्य पर्यटकबाट स्थानीयहरूको आर्थिक आमदानीको स्रोत बढाउन सकिन्छ। टीटीभीका लागि कैलालीबाट भीम चौधरीको रिपोर्ट।
टीटीभी समाचारमा फेरि एकैछिन विश्रामपछि विमानभित्र बम विस्फोट गराउने एक व्यक्तिलाई अमेरिकी अदालतबाट आजीवन कारावासको सजाय। आदेशमा पुनर्विचार गर्न पीडितका परिवारको आग्रह। र म्यान्चेस्टर युनाइटेड युरोपा लीगको अन्तिम 32मा प्रवेश गर्न सफल। गैराती भएको खेलमा म्यान्चेस्टर युनाइटेडबाट अयाक्स 2-0 गोल अन्तरले पराजित।
विश्रामपछि टीटीभी समाचारमा फेरि पनि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी एक अदालतले सन् 2009मा आफ्नो अन्डरवेयर भित्र बम राखी अमेरिकी विमानमा विस्फोट गराउने प्रयास गरेका एक व्यक्तिलाई आजीवन कारावासको सजाय सुनाएको छ। 25 वर्षीय नाइजेरियाली नागरिक उमर फारूक अब्दुल मुत्तलिनले आफ्नो अपराध स्वीकार गरेको तथा उनलाई आजीवन कारावासको सजाय सुनाइएको एजेन्सीले जनाएका छन्। तर उनका परिवारले भने यस मुद्दामाथि अमेरिकी सरकारलाई पुनः विचार गर्न आग्रह गरेको छ। उमर फारूकले विमानभित्र बम विस्फोट गराए पनि पूर्ण रूपमा विस्फोट हुन नसकेको जनाइएको छ। एम्स्टर्डमबाट अमेरिकाको डेट्रोइट गइरहेको विमानमा उमर फारूकले विस्फोट गराएका थिए। त्यसबेला विमानमा 300 यात्रु सवार थिए। संयुक्त राष्ट्रसंघको महासभाको एक प्रस्तावले सिरियामा भइरहेको मानवाधिकार उल्लंघनको निन्दा गरेको छ। प्रस्तावमा सिरियामा भइरहेको हिंसाको अन्त्यको माग समेत गरेको एजेन्सीहरूले जनाएका छन्। यस प्रस्तावलाई अरब देशले समेत समर्थन गरेको बताइएको छ। यसका साथै प्रस्तावमा सिरियाली राष्ट्रपति बशर अल असदको राजीनामाको माग समेत गरिएको छ। तर सिरियाले भने यसले देशको संकट अझै गहिरिने तथा आतंकवादीले प्रश्रय पाउने जनाएको छ। टीटीभी समाचारमा अब पालो आर्थिक समाचारको।
Sponsored by
सुरक्षित र मजबुत निर्माणको आधार विश्वकर्मा सिमेन्ट।
दुग्ध उत्पादनबाट किसानहरूको आयस्तरमा वृद्धि गर्नका लागि पाल्पाको खानेछाप गाविसका किसानहरूलाई उन्नत जातको भैंसी वितरण गरिएको छ। हेफर इन्टरनेशनल नेपालको सहयोग नेपाल रेडक्रस सोसाइटीले सिद्ध बाबा महिला समूह निर्माण गरी 25 घर परिवारलाई एक एक उन्नत जातको लैनो भैंसी प्रदान गरेको हो। सन् 2011बाट शुरू भएको खानेछाप सामुदायिक विकास परियोजना अन्तर्गत महिलाहरूलाई भैंसी प्रदान गरेर मासिक रूपमा 5000 रूपियाँ भन्दा बढ़ी आमदानी गर्न सक्ने अवस्था सृजना गर्न खोजिएको हो। जिल्ला पशु सेवा कार्यालयले प्राविधिक तथा गोठ सुधारमा सहयोग गरेको छ भने गाविस र जिल्ला विकास समितिले पनि सहयोग गरेको छ। किसानहरूले दूध बिक्रीका लागि सिद्धार्थ राजमार्गको रामदीमा रहेको दुग्ध संकलन केन्द्रमा लैजाने गरेका छन् भने उनीहरूलाई अदुवा र तरकारी खेतीका लागि समेत सहयोग गरिएको छ। संस्थाले सहयोग गरेपछि व्यावसायिक रूपमा भैंसी पालन गर्न शुरू गर्नुका साथै दूध बिक्रीबाट मासिक 6 देखि 12 हजारसम्म आमदानी गर्न थालेको मीनादेवी न्यौपानेले बताइन्। संस्थाले किसानहरूलाई विभिन्न घाँसका बिउ तथा बिरुवा प्रदान गरेर पोसिलो घाँस खेतीमा समेत प्रोत्साहन गरेको छ। महिला समूहहरूमा आधारशिला, स्वावलम्बन समूह, लेख व्यवस्थापन, आन्तरिक तथा बाह्य भ्रमण समेत गरिएकाले आमदानीका साथै चेतनामा समेत वृद्धि भएको छ। महिलाहरूलाई आर्थिक हिसाबले आत्मनिर्भरको बाटोमा डोर्याउँदै पारिवारिक तथा सामाजिक सद्भाव विकास गर्न र सरसफाईमा सुधार ल्याउने लक्ष्य परियोजनाको रहेको कार्यक्रम संयोजक शोभाकर न्यौपानेले बताए। हेफरले पाल्पाका विभिन्न संस्थाहरूसँग साझेदारी महिला समूह निर्माण गरेर भैंसी, गाई, बाख्रा, बंगुर लगायतका पशु उपहार कार्यक्रम सञ्चालन गरेको छ। अब खेल समाचार। English club Manchester United Europa लीगको अन्तिम 32मा प्रवेश गर्न सफल भएको छ। लीग अन्तर्गत गैराती भएको खेलमा अयाक्सलाई 2-0 गोल अन्तरले पराजित गर्दै म्यान्युले अघिल्लो चरणको यात्रा तय गरेको हो। म्यान्युको जितमा एस्ले योङ र हाभियर हर्नान्डेजले समान 1-1 गोल गरेका थिए। यता म्यान्चेस्टर सिटीले भने एफसी पोर्तोलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। गैराती नै भएको अन्य खेलमा एटलेटिको म्याड्रिडले लाजियो, एजे अल्कमारले एन्डरलेच तथा एथलेटिक बिलबाओले मस्कोलाई पराजित गरेका छन्। टीटीभी समाचारको अन्त्यमा प्रमुख समाचार फेरि पनि एकपटक। मकवानपुरमा एक व्यक्तिबाट आफ्ना 3 नाबालक छोरीको हत्या। छोरीको हत्या गर्ने भक्त बहादुर रुम्बा प्रहरीको हिरासतमा। बोक्सीको आरोपमा चितवनमा एक महिलाको निर्ममतापूर्वक हत्या। घटनामा संलग्न रहेको आशंकामा 6 जना पक्राउ। भारतको बिहारमा हुने विश्व सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री डाक्टर भट्टराई त्यसतर्फ प्रस्थान। बिहारले गरेको विकास र प्रगति जान्ने अवसर मिलेको प्रधानमन्त्रीको भनाई। विमानभित्र बम विस्फोट गराउने एक व्यक्तिलाई अमेरिकी अदालतबाट आजीवन कारावासको सजाय। आदेशमा पुनर्विचार गर्न पीड़ितका परिवारको आग्रह।
म्यान्चेस्टर युनाइटेड युरोपा लिगको अन्तिम 32मा प्रवेश गर्न सफल। गैराती भएको खेलमा म्यान्चेस्टर युनाइटेडबाट अयाक्स 2-0 गोल अन्तरले पराजित। हवस्, अहिलेका लागि टीटीभी समाचार यति नै। दिउँसो 1 बजे मैथिली भाषामा तराई एक्सप्रेस प्रसारण हुने नै छ। हेर्दै गर्नुहोला टीटीभी। नमस्कार।